नमस्कार, स्वागत छ सम्पूर्णमा। हामीले अदालतमा सुनिराख्ने शब्द दरपीठको बारेमा आज म हजुरहरूलाई भन्छु है त। हजुरहरूलाई सामान्य रूपमा बुझाउनु पर्दाखेरि चाहिँ दरपीठ भनेको चाहिँ तपाईँहरूले अब अदालतमा हैन कुनै पनि विषयमा फिराद पत्र, पुनरावेदन पत्र, प्रत्युत्तर पत्र वा कुनै पनि किसिमका निवेदनहरू दर्ता गर्दाखेरि चाहिँ तपाईँको त्यो लिखत चाहिँ अदालतको अधिकार क्षेत्रभित्र नरहेको, हदम्याद भित्र दर्ता गर्न नलगेको वा उक्त अदालतले चाहिँ हेर्न नपर्ने वा हेर्न नहुने वा कानुन विपरीत भएको कारण चाहिँ त्यस्तो लिखत दर्ता हुन नसक्ने भनेर चाहिँ सम्बन्धित अधिकृतले चाहिँ दरपीठ गर्ने चलन छ। यानि कि के कारणले गर्दाखेरि चाहिँ तपाईँको लिखत दर्ता हुन सकेन भन्ने कुरा उल्लेख गरेर चाहिँ अदालतको छाप लगाइन्छ भने त्यसलाई चाहिँ हामीले दरपीठ भन्छौँ। यानि कि तपाईँको मुद्दा चाहिँ के कारणले दर्ता हुन सकेन भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरिएको हुन्छ। सो त्यसलाई चाहिँ हामीले दरपीठ भनेर बुझ्छौँ। यदि तपाईँलाई अन्य कुनै प्रश्नहरू छन् भने तपाईँलाई मलाई कमेन्ट मार्फत सोध्न पनि सक्नुहुन्छ। धन्यवाद।